धरान उपमहानगरपालिकाकै डोजर यति बेला मैले देखिरहेको छु। काम। नमस्कार, कहिलेदेखि यहाँ स्टक भएको सर?
यो हाम्रो 3 दिन भयो।
3 दिन भयो है।
तपाईँको हिलोतिर बाटोतिर लाउँदै फेरि यसो अलिअलि स्टोक गर्दै पछि बर्खाको लागि चाहिँ सजिलो।
ए पछिल्लो समय यो डोजर टिप्पर किनिसकेपछि धरानका बाटाहरूमा यस्तो दौडिनु पर्ने होइन, जहाँ गयो यही, अहिले त्यो छैन, अलिक कम होला।
अहिले भनेको कस्तो हो भने वडामा जस्तो के समस्या छ भने दुईजनाले ध्यान दियो नि त। अब म यहाँ छु, अब यहाँ माथि अब त्यस्तो अब पढेको छ भने त अब मै जान सकिनँ, कसले गर्नु सक्छ?
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो धरान 17 डाँडा घोपाको पश्चिमपट्टिको भाग, जहाँ सर्दु खोलाको यो बगामा छौँ र केही दिन अगाडि मात्र यहाँ कोकाको पाइप अत्यन्तै ठुलो परिमाणमा चाहिँ राखिएको थियो। ती पाइपहरूलाई चाहिँ टुक्रा टुक्रै गरेर यसरी माथि श्रमदाताहरूले चाहिँ लिएर जानुभएको स्थान पनि हो यो। माथिबाट हामीले भिडियो कैद पनि गरेका थियौँ। यहाँदेखि देखिने धरान सहरको केही दृश्य पनि हामीले त्यहाँबाट साँच्चै सुन्दर देख्न सक्थ्यौँ भने र अगाडिपट्टि धरान उपमहानगरपालिकाको दुईवटा भयङ्कर भयङ्कर ठुला टिप्पर, त्यसै गरी धरान उपमहानगरपालिकाकै डोजर यति बेला मैले देखिरहेको छु। यहाँ विशेष गरेर चाहिँ यहाँ च्यानलिङ गर्ने काम भइराखेको रहेछ। ओहो ल बडो केही दृश्य यहाँ तपाईँहरूलाई म यस्तो महत्त्वपूर्ण देखाउँदैछु, जहाँ गएको बर्खामा चाहिँ यो माथिल्लो भागमा बाढी आएको कारणले गर्दाखेरि चाहिँ केही घरमा क्षति पनि पुगेको थियो भने त्यो हिसाबले पनि यो ठाउँमा च्यानलिङ गर्नुपर्छ भन्ने एउटा आवश्यकता ठानेर नगरले यति बेला यहाँ चाहिँ च्यानलिङ गरिराखेको छ। यहाँबाट चाहिँ गिटी बालुवा चाहिँ नै नगरको विकासको निमित्त नगरकै सडकहरूको लागि मिसगिटी हाल्नको लागि चाहिँ यहाँदेखि धमाधम लिएर गइराखेको हामी देखिरहेका छौँ। दर्शक महानुभाव, तपाईँहरूले पर देख्न सक्नुहुन्छ एउटा टिप्पर यहाँबाट चाहिँ अगाडि मिसगिटी लिएर अगाडि बढिसकेको छ भने पुनः फेरि अर्को टिप्परमा चाहिँ नि लोड गर्ने काम धमाधम भइराखेको छ। पछिल्लो समय यो डोजर टिप्पर किनिसकेपछि धरानका बाटाहरूमा खाल्डाखुल्टी, हिलो हिलामिए ती बाटाहरूमा चाहिँ मिसगिटी आवश्यकता अनुसारको मिसगिटी चाहिँ लगेर हाल्ने काम भइराखेको छ भने अहिले हाम्रो खोलामा पानी नभएको बेला चाहिँ नहुँदाखेरि चाहिँ यति बेला चाहिँ च्यानलिङ गर्नुपर्ने स्थानबाट चाहिँ मिसगिटी लगेर स्टोक गर्ने काम पनि भइराखेको छ। मलाई लाग्छ यति बेला यहाँ नै स्टोक गर्ने काम भइराखेको छ। यहाँ नजिकै रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ स्टोक गर्ने काम भइराखेको छ। र यो किन स्टोक अहिले गरिराखिएको छ, आवश्यकता छ भन्ने विषयमा चाहिँ मैले जानेको र बुझेको चाहिँ पछि बर्खाको बेलामा निकाल्न सक्ने स्थिति हुँदैन होइन, झन् गाह्रो हुने सम्भावना चाहिँ प्रबल हुने गर्दछ। अहिले यो सुक्खाको बेला चाहिँ नि बगरमा खोला नकुदेको बेला चाहिँ नि निकाल्न सकियो भनेदेखि त्यति बेलाको अवस्थामा चाहिँ जहाँ जहाँ जनताहरूले चाहिँ आवश्यकता माग गर्नुहुन्छ त्यति बेला यी स्टोक गरिएका गिटीहरूलाई चाहिँ दिन सकिन्छ। त्यो तवरले यति बेला चाहिँ नजिकै यसरी च्यानलिङ गरेर स्टोक गर्ने काम तीव्र गतिमा भइराखेको रहेछ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
र धरान उपमहानगरपालिकाले मेयर हर्क साम्पाङ पाइसकेपछि धराने जनताहरूले मेयर हर्क साम्पाङलाई चाहिँ नि मेयरमा जिताइसकेपछि नगरपालिका आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा मेन मन्त्रका साथ मेयर हर्क साम्पाङले यी संरचनाहरू, यी साधनहरू जोड्नु भएको छ, खरिद गर्नुभएको छ र यो साधनहरूले मलाई लाग्छ पक्कै पनि आम धराने जनताहरूले जहाँ चाहिएको अवस्था छ बाटाघाटाहरूमा पक्कै पनि ती समस्याहरूलाई, ती आवश्यकताहरूलाई यी सामग्रीहरूले समाधान गरेको पक्कै पनि हुनुपर्दछ र जनताहरू पनि यी भरपुर यी साधनहरू प्रयोग गरे बापत पक्कै पनि सन्तुष्टि हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। किनभने यी सामग्री, यी सवारी साधनहरू जति बेला मेयर हर्क साम्पाङ आउनुभन्दा अगुवाई चाहिँ थिएनन् र त्यति बेलाको समयमा जति पनि कामहरू ठेकदार मार्फत अथवा प्राइभेट सेक्टरहरूलाई चाहिँ ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ जिम्मेवारी दिनुपर्ने स्थिति थियो। ती जिम्मेवारीलाई जनताको समस्यालाई समाधान गर्दै गर्दा, जिम्मेवारीहरू पुरा गर्दै गर्दाखेरि पक्कै पनि अवश्य पनि जनतालाई धेरै कष्ट पर्ने गर्दछ, मार पर्ने गर्दछ र जति आर्थिक सहयोगले विकास गर्नु पर्दथ्यो, गरिनु पर्दथ्यो, जुन लक्ष्य थियो त्यति हुन सक्दैन थियो। र अहिले भने चाहिँ जुन यो साधनहरू, सवारीहरू खरिद गरिसकेपछि नगरपालिकाले तेल हाले मात्रै पुग्छ, ताकि चाँडोभन्दा चाँडो हामीले चाहिँ नि जनतामा भएका समस्याहरूलाई यी चिजहरूले आवश्यकता गर्ने ठाउँ यदि छ भने पुरा गर्न सक्ने स्थिति छ, चाँडै नै एक्सनमा जान सकिने त्यो चाहिँ नि सुविधा छ र जनप्रतिनिधिहरूलाई पनि सजिलो भएको छ र जनताहरूलाई पनि पक्कै पनि सजिलो अवश्य पनि भएको छ भन्ने मलाई लाग्दछ। र अहिले यो एउटा डोजर मात्रै होइन, नगरले अर्को डोजर पनि थप जनताहरूको मागलाई मध्यनजर गर्दै जनताहरूको माग, त्यो समस्यालाई छिट्टै समाधान गर्न सकिने एउटा यदि धरान उपमहानगरपालिकामा डोजरहरू हुन सक्यो भने सम्भव हुने भएको हुनाले गर्दाखेरि अहिले थप अर्को डोजर पनि खरिद गरिएको छ, तपाईँहरूलाई थाहै छ। भने हामी यति बेला यो सर्दुको यो बगरमा हुँदै गर्दाखेरि आउने शनिबारको दिन पकुवाको बगरमा चाहिँ ठुलो उत्सव हुँदैछ, त्यो तपाईँहरूलाई थाहा छ। कोका भाग 2 को खानेपानी आयोजनाको, श्रम आयोजनाको सफल त्यहाँ पानी परीक्षण र उत्सव हुनेवाला छ।
दर्शकबिन, चिजलाई कहाँ चाहिँ लगेर स्टोक गरिँदैछ भन्ने सवालमा पनि म तपाईँहरूलाई यहाँ थोर बहुत देखाउन गइरहेको छु। यो नजिकै यति बेला यो सुक्खा मौसमको बेला स्टोक गर्ने काम नगरपालिकाले गरिरहेको छ र जनतालाई आवश्यक परेको खण्डमा चाहिँ नि यी मिस्किटीहरूलाई लगेर चाहिँ नि बाटाहरूमा चाहिँ नि मिस्किटी हाल्ने काम हुने गर्दछ। त्यसको लागि यति बेला यसरी मिस्किटी थुपार्ने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डाँडा गोपाकै यो नजिकै मिस्किटी थुपार्ने काम यति बेला भइराखेको रहेछ। यो जुन खाली जग्गामा थुप्रै मिस्किटीहरू चाहिँ यति बेला यहाँ थुपार्ने काम तीव्र गतिमा भइराखेको रहेछ। बडो गजबका साथ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ सर्दो रहेको छ भनेदेखि सर्दोकै नजिकै यसरी मिस्किटी थुपारिएको छ, थुपार्ने काम भएको छ। सम्पूर्ण दर्शकबिन, यसरी दुईवटा टिप्परले चाहिँ एकैछिन नबिसाइकन यहाँ चाहिँ नि मिस्किटी हाल्ने स्टोक गर्ने काम तीव्र गतिमा भइराखेको रहेछ। दर्शकबिन, यति बेला हामी सर नमस्कार।
हेलो नमस्कार, नमस्ते।
नमस्कार। कहिलेदेखि यहाँ स्टोक भएको सर?
यो हाम्रो 3 दिन भयो
3 दिन भयो है?
तपाईँको हिजोतिर बाटोतिर लाउँदै फेरि यसो अलिअलि स्टोक गर्दै पछि बर्खाको लागि चाहिँ सजिलो।
ए हो, बाटोमा पनि लाउँदै हुनुहुन्छ
हजुर 11मा हिजो लायौँ।
ए हिजो?
यहाँ तपाईँको हामीले कति भने 66 बोकेर 11मा सकेको एउटा बाटो।
हजुर, 11 बार।
हजुर
आज चाहिँ यहाँ दिनैभरि हुन्छ?
आज तपाईँको दिनैभरि यहाँ छ।
ओहो, यो हिजो कति दिन भयो यहाँ चाहिँ?
यहाँ हामीले 3 दिन,
3 दिन भयो है?
3 दिन। अब पछि अब बर्खामा अब यहाँ पछि त खोला हुन्छ, खोला भएपछि त त्यो तपाईँको हिलो खाल्टा भनौँ न, हिलो खाल्टामा यहीँको मिस्किटी ओछ्याउने।
खोला हुन्छ। ओहो, ए पछि खोला भएपछि त्यति बेला निकाल्न मिल्दैन।
हजुर हजुर मिल्दैन अहिले तपाईँको यहाँ पछि अब बिचमा पानी कुदाउने पनि सजिलो, त्यसको लागि पनि अहिले यो मिस्किटी।
च्यानलिङ पनि भयो होइन त?
हजुर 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 सर।
पक्कै पनि पछि पानी यहाँ अलिक समस्या पनि थियो नि त यहाँ होइन?
हजुर अब यहाँ बस्तीलाई अलिकति समस्या पनि छ। अब पानी अब यहाँ हामीले च्यालिङ भएपछि त बिचबाट पानी कुदो नि त, त्यसको लागि नै सजिलो भनौँ न, चुलबुलेमा भनौँ न अहिले चाहिँ हामी।
ओहो ओहो ओहो, चुलबुलेमा छौँ।
हजुर हजुर
अनि सर यहाँ पछि यो मिस्किट कहाँदेखि हामीले बोकेर लान्छौँ?
तपाईँको हाम्रो यो त खोला हुन्छ होला, ऊ त्यहाँ बिचमा त्यो तार घेरा छ नि, त्यहाँबाट निकाल्छौँ हामी।
तारगेरादेखि निकाल्न सकिन्छ?
हजुर बाटो त्यहाँबाट खोल्छौँ।
ए त्यही त, त्यो पछि निकाल्न सक्ने स्थिति पनि छ छैन भनेर नि।
हजुर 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 होइन त्यहाँ हाम्रो नगरले नै गरेको रहेछ तार घेर।
ए नगरले नै हो यो?
हजुर तार यो नगरले नै गरेको रहेछ।
ए
अनि मेरो साहबले चाहिँ त्यही यो खाली जग्गामै राख्नु भन्नुभएर हामीले यहीँ राखेको।
ए ए भनेपछि अब आउने बर्खाको लागि आवश्यकता कहाँ कहाँ हुन्छ त्यसको लागि चाहिँ स्टोक कहाँ कहाँ कुन कुन ठाउँमा गरिराख्नु भएको छ?
हजुर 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 हामीले स्टोक अहिले तपाईँको हामीले एन्फामा छ, अनि तल तपाईँको त्यो खैरिनी छेउमा पनि छ।
हजुर, खैरेनी छेउमा छ।
हजुर हजुर खैरिनी छेउमा त्यो ठुलो पुलको पारिपट्टि त्यहाँ पनि थियो।
ओहो,
त्यहाँ ओसार्दा ओसार्दा अनि मेरो साहबले यता ओसार्नु भन्नुभयो क्या, यहाँ खाली जग्गा देख्नु भएछ।
ए अँ
अनि निकाल्नु भनेर हामीले 3 दिन भयो भनौँ न यहाँ।
3 दिन भयो है।
हजुर हजुर
अलि यहीँ रहेछ खास होइन, टाढो चाहिँ जानु नपर्ने रहेछ।
हजुर हजुर, यहीँ नजिकै भएर चाहिँ अलिक सुबिस्ता हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्।
यति बेला हाम्रा चालक सरसँग पनि हामीले कुराकानी गऱ्यौँ। हामी देख्न सक्छौँ यहाँ चाहिँ नि अहिलेसम्म कहाँ कहाँ यसरी खोलालाई च्यानलिङ गरेर यी बिस्किटीहरूलाई चाहिँ व्यवस्थापन गरिराखिएको छ भन्ने विषयमा तल खैरेनी, जहाँ यहाँदेखि अगाडिपट्टि खैरेनीमा पनि त्यहाँ स्टोक गरिएको छ भन्ने खालको छ। त्यसै गरी एन्फा जहाँ रङ्गशाला छ, खेल मैदान छ, त्यहाँ पनि मिस्किटी स्टोक गरिराखिएको छ भन्ने छ। र ठाउँ ठाउँमा आवश्यकता अनुसार अहिले पनि मिस्किटी चाहिँ नि हाल्ने काम सडकहरूमा आवश्यकता परेको अनुसार, जनताको माग अनुसार चाहिँ हालिराखिएको भन्ने खालको कुरा पनि छ। ल साथीहरू, यसरी तीव्र गतिमा यो यसरी च्यानलिङ गरेर बिस्किटी हाल्ने काम भइराखेको छ। भित्र त टन्नै गर्मी होला नि सर? भित्र गर्मी छ। नयाँ डोजर चाहिँ नगरमै थन्क्याएर पुरानो चलाउँदै हुनुहुन्छ।
यस्तो अर्को नयाँ डोजर चाहिँ अर्को भाइले दिनु भएको छ, मैले चाहिँ मिलाउनु पर्ने छ कि
ए भनेपछि अर्को डोजर पनि चलिरहेछ?
चलिरहेको छ। यहाँ अब माथि गर्छौँ।
ए त्यहाँ चलिरहेछ भनेपछि त्यहाँ पनि यहाँदेखि मिस्किटी जाँदैछ।
जस्तो यो बिस्किट राखेकोलाई चाहिँ बाटोहरूलाई
पहिले एकचोटि हजुर पनि जानुभएको थियो नि त्यहाँ, त्यहीँ हो
त्यहाँ वरिपरि होला
जसै 11मै उहाँकै क्षेत्रमा। ए अहिले यो बिहानैदेखि हजुर कति कति 10-11 बजीदेखि है, लगभग अहिलेसम्म कति टिप गइसक्यो होला हजुरलाई थाहा छ?
10-11 बजीबाट।
100, 20, 25। पहिला त यहाँ तपाईँ नै आउनुभएको थियो होला डोजर लिएर होइन? बाढी आउँदाखेरि यो बस्तीहरू के अरे जोखिममा थियो होइन, त्यसैलाई मध्यनजर गरेर पनि यो मिस्किटी झिक्नु भयो होला सायद।
हजुर, यो मिस्किटी चाहिँ निकाल्नै पर्ने छ कि होइन।
हो
यो माथितिर पनि अहिले अब भर्खर यहाँनिर वाल लाइन आयो, फेरि यो मिस्किटी हामीले थुपारेको लगिरहन्छ, बेड पनि छैन। दुई तिन ठाउँ वाल चाहिँ लगाइदियो भने चाहिँ पानी अलिक केता हान्छ होइन।
हजुर हजुर
फेरि अब यस्तै यो गियरिङ हालेन भने भित्र हाल्यो भने फेरि
हो। भनेपछि त्यो क्षति नहोस् भन्नको लागि नि तपाईँहरूले यसरी यो
यो गरेको। अझै यो एक स्टेप हामी अझै खन्छौँ होइन।
हजुर यो कहाँसम्म माथि नैसम्म जान्छ हजुर?
माथिसम्म यहाँ अब चर्नु कतिसम्म सकिन्छ त्यति स्टोक गरिराख्यो भने
हजुर भनेपछि त यहाँ त व्यापकै स्टक हुने रहेछ होइन, किनभने यहाँको ठाउँले नि त्यही मागिराखेको छ।
त्यति स्टोक गरिराख्यो भने बर्खा तपाईँको यहाँबाट कहाँ बाटोघाटोमा कहाँ भत्केकोमा चाहियो भने सजिलो।
हजुर
ठिकै छ, यहाँ ठाउँ पनि रहेछ होइन। यहाँ फेरि यहाँदेखि यहाँ त्यहाँ स्टोक गर्नु लागि त्यो पनि नजिक पऱ्यो।
ओहो पक्कै पनि। अहिले नयाँ डोजर चाहिँ अर्कै अपरेटरहरूले चलाइराख्नु भएको छ आज चाहिँ।
आज चाहिँ होइन, अरू बेला चाहिँ मैले चाहिँ चलाउँछु होइन।
ए आज फाल्टै मान्छे?
अर्को यो चाहिँ पुरानो अहिले नयाँ आउने अपरेटरले दिएको छ, नयाँ चाहिँ मैले चलाउँछु।
ए ए ए अपरेटर पनि नियुक्ति भइसक्यो?
हजुर, ठिकै भइसक्यो।
कहाँको हुनुहुन्छ?
झापा।
झापाको हुनुहुन्छ होइन? ए ल गजब। दुईवटा डोजर पछिल्लो समय धरानले खरिद गरिसकेपछि तपाईँलाई त प्रेसर थियो नि त होइन, यस्तो दौडिनु पर्ने होइन, जहाँ गयो यही, अहिले त्यो छैन, अलिक कम होला।
हजुर, अहिले भनेको कस्तो भने वडामा अब के समस्या छ भने डोजरले भ्याउन सकियो नि त। अब म यहाँ छु, अब यहाँ माथि अब त्यस्तो अवस्था परेको छ भने त अब मै जानु सकिनँ, अर्कोले गर्नु सक्छ।
हो,
दुइटै भएकोले चाहिँ दुईवटा भनेको दुइटै सजिलो हुन्छ।
डोजरले जनताको आवश्यकताहरूलाई कतिको सहज पारेको छ त?
धेरै धेरै
धेरै पारेछ है, धेरै पारेछ।
धेरै प्रायः जसो डोजरको आवश्यकता अब यो बर्खा झन् अझै आउँछ होइन। अब बिचरा हजुर अब बाढी यसरी आउँछ, पहिरो खोला अब रोड भत्किएको हुन्छ होइन।
त्यति बेला त झन् है
त्यतिखेर एकदमै मलाई बर्खा चाहिँ एकदमै गाह्रो हुन्छ।
प्रेसर हुन्छ, गाह्रो हुन्छ। यसपालि अलिक सहज होला है।
अब बर्खा त तपाईँले वनमा र त्यहाँ बुझेर जानु भने माथि निशाने कहाँ भत्किन्छ त्यहाँ कुद्नु पर्ने हुन्छ होइन। फेरि यता अब असोजतिर कहाँ बाटो ब्लक भएको छ त्यतै कुद्नु पर्ने अवस्था छ। अब अहिले दुइटो भएपछि त जता अब आवश्यकता हुन्छ त्यता कुद्नु पाइयो।
पाइयो है, पक्कै पनि। Thank you so much, धेरै धेरै सर।
ए हुन्छ ल।
जसो बिहान बाब उहाँ चाहिँ पुरानिया नगरको चाहिँ नै अपरेटर हुनुहुन्थ्यो।